नेपाल आजमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो डाक्टर साहब, हामी श्वेतपत्रबाटै लागौँ। केही दिन अगाडि मात्रै श्वेतपत्र हाम्रो अर्थमन्त्रीज्यूले सार्वजनिक गरिसक्नु भएको छ।
हजुर,
श्वेतपत्रमा अर्थमन्त्रीले उल्लेख गरे झैँ अर्थतन्त्र नेपालमा धराशायी बनेकै हो।
श्वेतपत्र किन आउँछ भन्ने कुरा यस सन्दर्भमा अलिकति हामीले बुझ्नुपर्ने हुन्छ कि श्वेतपत्र हाम्रो सरकारले ल्याउँछ, कुनै सङ्घ संस्थाले। नेपाल आज भन्ने संस्था छ हाम्रो, यो नेपाल आज भन्ने होइन, यसले पनि श्वेतपत्र ल्याउन सक्छ। त्यो कारण के हुन्छ भने कुनै बेला व्यवस्थापनमा चेन्ज परिवर्तन भयो अथवा त्यो संस्थाले आफ्नो काम कारबाहीलाई चाहिँ नि आमूल परिवर्तन गर्यो भने त्यो अवस्थामा कुन धरातलमा छ भन्ने कुरा जानकारी गराउनलाई, स्टेक होल्डरलाई जानकारी गराउनलाई र आफूले पनि त्यो कुरा जानकारी हासिल गर्नको लागि त्यस्तो ल्याइन्छ। त्यही आधारमा सरकारले पनि यस्तो श्वेतपत्रहरू ल्याउने भनेको धरातलको जानकारी आफूले पनि राख्ने र आम जनतालाई पनि यो अवस्थामा अहिले चाहिँ नि मै अर्थतन्त्र जिम्मा लिँदाखेरि यो सरकारले यो अवस्थाको अर्थतन्त्र जिम्मा लिएको छ है भनेर भन्ने र यसले सिर्जना गरेका चुनौतीहरूलाई अब हामी त्यसलाई सम्बोधन गर्छौँ भनेर भन्ने नै हो। यसको कुनै फर्मेट पनि छैन। तपाईँले यही फर्मेटमा यही तरिकामा श्वेतपत्र आउनुपर्छ भन्ने छैन। र श्वेतपत्रमा जुन यहाँले मलाई प्रश्न गर्नुभयो त्यो चाहिँ के हो भने विगत केही वर्षदेखि नै हाम्रो अर्थतन्त्रमा केही सूचकहरू चाहिँ अलि अत्यन्त जर्जर भएर आएको छ। व्यापारको बाह्य क्षेत्रको कुरा गर्दा व्यापार घाटा त उच्च भएर गयो। तपाईँले आजभन्दा 12 वर्ष अगाडि हेर्नुभयो भने कुल व्यापारमा निर्यातको निकासी अङ्क 12% जति थियो, 13% 14% थियो। अझ त्योभन्दा 20 वर्ष अगाडि हेर्नुभयो भने त 18% थियो। 2000 चाहिँ तपाईँले 47, 48मा हेर्नुभयो भने 47% थियो। तर अहिले चाहिँ व्यापार चाहिँ उसमा निकासीको अंश चाहिँ 7% मात्रै भयो। त्यसै गरी चाहिँ तपाईँ हाम्रो चाहिँ नि यो उत्पादनमा औद्योगिक क्षेत्रको योगदान अत्यन्त न्यून भएर गयो। विप्रेषणबाट हामी नेपाल चलाइराखेको विप्रेषणको रकम आउने रकम वृद्धि दर कम भएर गयो। जाने मान्छे पनि कम भयो, आउने वृद्धि दर पनि कम भयो। राजस्व अर्थतन्त्रको भित्र उपभोगको जुन आकार बढेको छ, उपभोगको आकार बढे अनुसार चाहिँ राजस्व वृद्धि भएन। त्यसकारणले हामी सङ्घीय संरचनामा जाँदाको अवस्थामा जुन धरातलमा जुन अवस्थामा साधनको माग हुन्छ त्यो अनुकूल चाहिँ हामीसित साधन र स्रोत नहुने अवस्था सिर्जना छ भनेर एउटा खालको चित्र प्रस्तुत गरे हो सरकारले। साँच्चै नै ढुकुटीमा पैसा जुन हामीलाई चाहिने खालको ढुकुटीमा पैसा नभएको पनि हो। अब त्यस कारणले गर्दा हामी अर्थतन्त्रको दृष्टिकोणबाट हामी गम्भीर मोडमै भएको कुरा चाहिँ यथार्थ हो।
अब यो सङ्घीयतामा गइसकेपछि अथवा यो श्वेतपत्र सार्वजनिक गरिसकेपछि अर्थमन्त्रीका लागि चुनौती के हुन सक्छन्?
हेर्नुहोस्, अब अर्थमन्त्रीको लागि चुनौती अथवा नेपाल सरकारको लागि चुनौती के छ भने सबभन्दा पहिला त हाम्रो व्यवहारमै सुधार गर्नुपर्ने चुनौती छ। हामी हिजो चाहे प्रशासन होस्, चाहे राजनीतिज्ञ होस्, चाहे योजनाकार होस्, हामी चाहिँ हिजोको परम्परागत सोच र व्यवहारबाट हिँडिराखेका छौँ। सबभन्दा पहिलो चुनौती भनेको हाम्रो सोच र व्यवहारमा परिवर्तन गर्नुपर्ने अवस्था हो। सोच र व्यवहारलाई सङ्घीयता अनुरूप बनाउनु पर्ने, सहअस्तित्वमा आधारित चल्ने र तल्लो तहको सरकारहरूलाई विश्वास गर्ने, तल्लो तहको सरकारहरूबाट कामलाई क्षमता योग्य बनाउने खालको जुन व्यवहार, पहिला त्यो खालको व्यवहारको विकास गर्नुपर्ने अवस्था छ। दोस्रो चुनौती के हो भनेदेखि यतातिर चाहिँ सङ्घीयतामा गइसकेपछि रातारात माग चाहिँ धेरै भएको छ, साधनको माग तपाईँहरूले देखिराख्नु भएको छ। पदाधिकारीहरू चाहिँ धेरै हजारभन्दा बढी त संवैधानिक पदाधिकारीहरू छन्, संसदीय समितिका सभापतिहरू छन्, त्यसपछि आएर ऐन कानुनले सिर्जना गरेका थप चाहिँ नि पदाधिकारीहरू जस्तो चाहिँ नि प्रदेशका न्यायाधिवक्ता समेतका थप संरचना, थप जनशक्ति हामीले सिर्जना गरेका छौँ। त्यो हाम्रो प्रणालीले माग गरेको हो।
भनेपछि र साथसाथै चाहिँ नि जनताको आकाङ्क्षा पनि अत्यन्त उच्च छ, बढेर गएको छ। सङ्घीयता प्रवेश गरेपछि त हामीले त यो सबै हुनुपर्छ नि भन्ने छ। त्यस कारण त्यसको लागि पनि साधन माग हुन्छ। अर्को संविधानले यहाँले हेर्नु भने 32वटा मौलिक हकमध्ये 17वटा मौलिक हकले सोझो रकम माग गर्छ भोलि कानुन बनाएर लागू गर्दाखेरि। यसरी हेर्ने हो भने र थप तपाईँले हिजोका परियोजना पनि सञ्चालन गर्नु पर्यो, छोड्नु भएन नि। राष्ट्रिय गौरवको आयोजनाहरू हामीले निजगढ चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कि नबनाउने, बनाउने, फास्ट ट्र्याक बनाउनु पर्यो। पूर्व पश्चिम राज चाहिँ नि मध्य पहाडी र अन्य राजमार्गहरू, रेलमार्गहरू, सिँचाइका परियोजना सबै चाहिँ हामीले छोड्नु त भएन, त्यसको लागि रकम चाहियो। अनि अन्य व्यवस्थापन गरेर कर्मचारीको सङ्ख्या स्थानीय तहमा मात्रै 30,000 थप्नुपर्ने स्थिति छ, तिनीहरूलाई व्यवस्थापन गर्नु पर्यो। अनि गर्दा खर्च चाहिँ आम्दानी यो खर्चको लागि चाहिँ माग चाहिँ धेरै हुने, तर त्यही अनुरूप साधन र स्रोत चाहिँ आर्जन गर्न नसकिने, राजस्व बढाउन नसक्ने अवस्था छ। यो कुरालाई सम्बोधन गर्नुपर्ने, यस कुराको व्यवस्थापन गर्नुपर्ने दोस्रो चुनौती छ। तेस्रो कुरा, हामी कहाँ जनशक्ति चाहिँ नेपालको सबभन्दा ठुलो स्रोत के हो भनेर यहाँलाई सोध्यो भने कतिपयले के भन्नुहुन्छ भने जलस्रोत भन्नुहुन्छ। त्यो जलस्रोत ठिकै हो, तर जलस्रोतभन्दा माथि अर्को एउटा स्रोत छ, त्यो जनस्रोत हो। नेपालको सबभन्दा ठुलो स्रोत जनस्रोत हो, तर जनस्रोत चाहिँ अधिकांश जनस्रोत हाम्रो 44 लाख जनस्रोत नेपाल बाहिर छ। जुन देशको 44 लाख जनस्रोत, त्यो पनि 15 वर्षदेखि माथि 59 वर्षभन्दा तलको जुन ऊर्जामूलक समय तपाईँ हामी जुन छौँ त्यो उमेरको मान्छे होइन, त्यो उमेरको मान्छे काम गर्नुपर्ने उमेरको मान्छे चाहिँ सबै बाहिर छ। बाल अनि चाहिँ नि अशक्तहरू, वृद्धहरू, बालबालिकाहरू मात्रै नेपालमा बसेर नेपाल बन्छ। त्यस कारण त्यो जनशक्तिलाई नेपालमा हात चलाउने ठाउँ कसरी दिने र त्यो जनशक्तिलाई कसरी नेपालमा राख्ने र त्यो जनशक्तिले कमाएको, बाहिरबाट कमाएको लाउरे चाहिँ नि प्रवृत्तिको जुन चाहिँ नि आम्दानी छ त्यसको माथिको निर्भरता कम गरेर चाहिँ नि आँत बलियो भएको अर्थतन्त्र निर्माण कसरी गर्ने भन्ने अर्को चुनौती छ। त्यसको लागि लगानी बढाउनु पर्नेछ। लगानी बढाउने कुरा फेरि स्रोतमै आएर आउँछ। त्यस कारणले लगानीका लागि सार्वजनिक क्षेत्रबाट लगानीको स्रोतको व्यवस्थापन गर्ने एउटा विषय र सार्वजनिक भनेको सरकारी क्षेत्र भने मैले सरकारी क्षेत्रबाट लगानी अभिवृद्धि गराउने त्यसले गर्दा निजी क्षेत्रलाई पनि व्यापार गरौँ गरौँ, उद्योग गरौँ गरौँ, लगानी गरौँ गरौँ, उद्योग स्थापना गरौँ गरौँ भन्ने खालको सिर्जना वातावरण तयार गरिदिएर यो निजी क्षेत्रको लगानी पनि ल्याउनु पर्ने अवस्था छ। सहकारी क्षेत्र संविधान अनुसार एउटा साझेदार, प्रमुख साझेदार होइन, सार्वजनिक क्षेत्र भनेको सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र, तीन खम्बे अर्थतन्त्र भन्छौँ हामी, तीनटा साझेदारहरू हुन् राज्यका। त्यो सहकारी क्षेत्रलाई पनि त्यो राष्ट्रिय उत्पादनको, राष्ट्रिय विकासको अभियानमा योगदान, उसको योगदान बढाउनु पर्ने अवस्था पनि छ। त्यसकारण यसरी लगानी उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्ने चुनौती छ र त्यसको लागि सबभन्दा ठुलो चुनौती के हो भने हामी कहाँ आर्थिक अनुशासन छैन, सुशासन छैन, भ्रष्टाचार चाहिँ बढेर गएको छ, भ्रष्टाचार संस्थागत भएर गएको छ। तपाईँले ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नु भने देख्नुहुन्छ, त्यो कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छ। अन्य रिपोर्टहरू हेर्नुभयो भने पनि देखिन्छ। राजस्वमा चाहिँ करहरू चुहावट भएको छ, होइन। महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने 396 अरब रुपियाँ बेरोजी पुगिसकेको अवस्था छ 2072-73 सम्ममा। 131 अर्ब रुपियाँ राजस्व बक्यौता उठ्न बाँकी छ। मान्छे सरकारी ढुकुटीमा तिर्नुपर्ने कुरा चाहिँ नतिर्ने र चाहिँ नि लिनुपर्ने कुरा चाहिँ लिने प्रवृत्ति मात्रै हाबी भएको छ। राजनीति र तपाईँको चाहिँ नि व्यवसायको बिचको सीमा कहाँ, रेखा कहाँ हो, त्यो सीमारेखा स्पष्ट छैन। राजनीति व्यवसायसँग मिसिएको छ, व्यवसाय राजनीतिसित मिसिएको छ र व्यापार त्यसैमा आएको छ। आफ्ना स्वार्थहरू त्यहाँ आएर हामी चाहिँ नि यो मत सेवन गर्दिन, जसले सेवन गर्छन् मादक पदार्थ उहाँहरूले के भन्नुहुन्छ भने हुस्की र बियर मिसाइदियो भने ककटेल हुन्छ भनेर भन्नुहुन्छ। त्यो ककटेल प्रवृत्ति छ। त्यो ककटेल प्रवृत्तिबाट सुशासन दिनुपर्ने छ, त्यसलाई शुद्धता कायम गर्नुपर्ने छ। उद्योग गर्नेले उद्योग गर्नु पर्यो इमान्दारितापूर्वक, सरकारको प्रशासन त्यही ढङ्गले चल्नु पर्यो र व्यवसाय गर्नेले व्यवसाय, राजनीति गर्नेले राजनीति, आफ्नो आफ्नो क्षेत्रमा इमान्दारीका साथ काम गराउनु पर्ने स्थिति छ। त्यो सबभन्दा ठुलो चुनौती हो। त्यसले त्यो गर्न सक्यौँ भने हामीले थोरै पैसाबाट धेरै काम गर्न सक्छौँ। तपाईँले अहिले हेर्नुभयो भने सरकारी क्षेत्रको खरिदमा तपाईँले बजारमा एउटा कलम किन्नुभयो भने त्यो कलम अलिकति बार्गेनिङ गर्ने भने त्यही कलम 60 रुपियाँमा आउँछ, सरकारी खर्चमा 150 रुपियाँ पर्छ।
जस्तो डाक्टर साहब यहीँनिर कुरा गरौँ, तपाईँले निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउनु पर्यो भन्ने खालको कुरा गर्नुभयो, तर पनि नेपालको सन्दर्भमा हेर्ने हो भने निजी क्षेत्रलाई स्थान दिँदाखेरि उनीहरू पनि नाफा केन्द्रित हुन्छन्।
हजुर,
नाफा केन्द्रित भएपछि जस्तै मानौँ एउटा रोड बनायो, त्यो रोड उसले आफ्नो फाइदाको लागि मात्र हेरेको हुन्छ। भनाइको मतलब कि गाउँमा अथवा सहरमा जहाँ पनि निजी क्षेत्रलाई बढी प्रोत्साहन गर्यो भने सरकारलाई नै त्यसले दबाबमा राख्ने हो कि भन्ने चिन्ता पनि छन्।
होइन, यसो छ, तपाईँले भनेको कुरा शङ्का अहिले निजी क्षेत्रको प्रवृत्ति, सरकारले त्यसलाई अनुगमन गर्न नसकेको, बाँध्न नसकेको, सरकारहरू कमजोर भएको कारणले गर्दा यस्तो देखिएको हो। जुन ठाउँमा सरकार बलियो हुन्छ, कानुनहरू स्पष्ट हुन्छन्, कानुन पालना गर्नुपर्ने हुन्छ, कानुनको पालना गरिएन भने उनीहरूलाई पनि दण्डित गरिन्छ भनेदेखि त्यति बेला त्यो निजी क्षेत्रले काम गरेन, विश्वास नगरेर त संसार चल्दै चल्दैन, होइन। तर हामीले एउटा के छ भने हाम्रो संविधान चाहिँ को बनोट कस्तो छ भने नर्डिक कन्ट्री भनेर यहाँहरूले सुन्नुभएको छ, उत्तर अमेरिकी, उत्तर युरोपका देशहरू, नर्वे समेतका देशहरू, त्यो देशहरू जुन छ तिनमा निजी क्षेत्र र सार्वजनिक क्षेत्र चाहिँ प्रतिस्पर्धी भएर हिँड्छ। एउटै कानुन लागू हुन्छ उनीहरूलाई, प्रतिस्पर्धी भएर हिँड्छ। त्यस कारणले गर्दा हामी कहिले के भन्छ, निजी क्षेत्रले यहाँले भन्नुभएको कुरा म कहाँ सहमत छु भने निजी क्षेत्र पनि दुध लिनुभएको छैन, निजी क्षेत्र पनि अनावश्यक राजनीतिमा मुछिएको छ र मुनाफा खानुपर्छ निजी क्षेत्रले, न्यायोचित मुनाफा खानुपर्छ। किनेको भन्दा कम निजी क्षेत्रले बेच्न सक्दैन, तर न्यायोचित मुनाफा खानु पर्यो, सेवा गुणस्तरीय दिनु पर्यो, होइन। तपाईँले चाहिँ नि उहाँ चाहिँ नि मिसावट गरेको चिजबिज दिने, सरकारले अनुगमन नगर्ने, गरेर अनुगमन गरेर लिएर आयो त्यसलाई कारवाही गर्न नसक्ने, अर्को नेताको फोन आउने, फोन आएपछि छोडिदिने प्रवृत्ति भयो भने त कसरी हुन्छ र? त्यस कारणले निजी क्षेत्रलाई त्यो नियमन, अमेरिकामा पनि तपाईँको चाहिँ नि कतिपय कुरा व्यवस्थित छन्, फार्मास्युटिकल्सहरू भयो, एनर्जीको विषय भयो, होइन, यस्ता विषयहरू चाहिँ नि राज्यबाट नियमन भएको छ, तर त्यसमा निजी क्षेत्रले काम गर्छ, तर राज्यका ऐन नियमहरू पालना गर्नुपर्छ। गुणस्तरको दृष्टिकोणबाट, प्राइसिङको दृष्टिकोणबाट, मूल्यको दृष्टिकोणबाट त्यो चाहिँ उनीहरूले पालना गर्नुपर्छ। त्यो पालना गराउन क्षमता चाहिँ राज्यले पनि राख्नुपर्छ। मुलाहिजा बिना हिजो चुनावमा यति लाख मलाई खर्च गरेको थियो, त्यो दिएको थियो, मेरो मान्छे हो भन्ने खालको चाहिँ त्यो कुरा चाहिँ सरकारमा जानेहरूले राख्नु भएन। सरकारमा गइसकेपछि देशलाई अगाडि राखेर पद र चाहिँ नि पदको, कुनै सत्ताको, शक्तिको, पैसाको लोभ नगरिकन काम गर्ने प्रवृत्ति पनि चाहिँ नि राजनीतिज्ञहरूमा, कर्मचारी प्रशासनमा देखिनुपर्छ। त्यो भयो भने चाहिँ अनि यी कुराहरू सुध्रिन्छन्।
अनि डाक्टर साहब, जस्तो यो खालको अर्थतन्त्रले 5 वर्षमा हामी विकास र समृद्धि चुम्न सक्छौँ?
5 हेर्नुहोस्, म चाहिँ नि यो एकदमै धेरै तपाईँको चाहिँ नि उत्साहित पनि छैन, निराशावान पनि छैन, किनभने हामी नयाँ संरचनामा गएका छौँ। त्यस कारणले गर्दा नयाँ संरचना गइसके तपाईँले एक जोर जुत्ता किन्नुभयो भने 3 दिनसम्म चाहिँ तपाईँको जुत्ता फिट हुन लाग्छ। हिजो लगाइराखेका जुत्ताभन्दा त्यो जुत्ता नै कम्फर्टेबल लागेको हुन्छ। एक जोर सुट हाल्नुभयो भने हिजो लगाएको सुट तपाईँलाई सजिलो लागिराखेको हुन्छ। भनेपछि हामी नयाँ घरमा प्रवेश गरेका छौँ, नयाँ चाहिँ नि संरचनामा प्रवेश गरेका छौँ। त्यस कारणले त्यसप्रति हामी अभ्यस्त हुनुपर्छ। अघि नै मैले भने हाम्रा व्यवहारहरू, हाम्रा संरचनाहरू, हाम्रा काम गराइहरू, काम गर्ने शैलीहरू चाहिँ नि त्यस अनुसार हुनलाई समय लाग्छ। अहिले तपाईँले हेर्नुभयो स्थानीय तहको निर्वाचन भयो, कति भयो? पोहोर वैशाखमा भयो, अब एक महिना 11 महिना त भइसक्यो पहिलो चरणमा भएको निर्वाचन। हामीले किन चाहिँ नि त्यो नतिजा देखिने नतिजा हो, यद्यपि उहाँहरूले त्यो भित्र काम गरिराख्नु भयो होला, त्यो बेग्लै कुरा हो, तर आम जनताले के गर्छ, नतिजा खोज्छ, अनुभूत गराउँछ। काठमाडौँ नगरपालिकामा हिँड्दाखेरि मैले धुलो नभएको बाटोमा हिँडौँ, खाल्टाखुल्टी नभएको बाटोमा हिँडौँ, बसमा चढ्दाखेरि मसित दुर्व्यवहार नहोस्, पसलमा सामान किन्न जाँदाखेरि चाहिँ मलाई त्यो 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 समय नआएको सब सामान नभिडाइयोस्, कालोबजारी नहोस्, त्यही होइन हामीलाई बिहान बेलुका हिँड्दा सुरक्षा होस्, त्यही होइन। त्यो कुराको अनुभूति नदिनाउन्जेल त जनताले अनुभूति त्यो विकास गर्यो नगरपालिकाले भन्दैन। त्यस कारण यो काम गर्नलाई चाहिँ जनशक्तिको दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, स्रोत र साधनको दृष्टिकोणबाट, भौतिक संरचना, तपाईँले सवारी साधन चाहियो, घर चाहियो बस्नलाई त, अनि कतिपय स्थानीय तहमा अहिले पनि ब्याङ्कहरू पुगेका छैनन् होइन। स्थानीय तहले चेक काट्छु, चेकबाट मात्रै भुक्तानी गर्ने, इलेक्ट्रोनिक भुक्तानी गर्छु ब्याङ्क मार्फत भन्छ, तर ब्याङ्कै छैन भने कसरी भुक्तानी गर्ने होइन। त्यस कारण यो आधारहरू तयार गर्न समय लाग्ने हुनाले हामीले 5 वर्षमा एकदम शिखर चुम्छौँ भनेर चाहिँ भन्न सक्ने होइन। तर एउटा कुरा चाहिँ के हो भने 5 वर्ष पुग्दा नपुग्दा धान चाहिँ राम्रो बाला लाग्यो, त्यो अब पाक्ने अवस्थामा छ है, बाला चाहिँ सुरु भयो अब भन्ने खालको देखाउन सक्यो भने अनि जनताले सरकारलाई चाहिँ नि तैपनि ताली पिट्छन् है। तर त्यो धान चाहिँ नि अथवा केराको बोट छ, केराको बोट चाहिँ नि अब बुङ्गो लागेको छ है, अब फल्यो, तर अलिकति कुर्यो भने त हामीले त्यो केरा खान पाउँछौँ भन्ने स्थिति चाहिँ सिर्जना चाहिँ गर्नुपर्छ। तर बुङ्गो पनि लागेको छैन, केरा बोट बढ्या पनि छैन, 5 वर्ष बित्यो भने हुँदैन। त्यस कारणले गर्दा मलाई लाग्छ कतिपय क्षेत्रमा नतिजा हासिल पनि गर्न सकिन्छ, त्यसको प्रभाव पनि देखाउन सकिन्छ। तर हामीले भने जस्तै 5,000 प्रति व्यक्ति 5,000 7,000 डलर चाहिँ पुर्याउन चाहिँ पुर्याइहाल्दैनौँ। तर 5,000 डलर प्रति व्यक्ति आय पुर्याउने खालको आधार चाहिँ तयार हुन थाल्छ। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने आधारहरू हामीसित तयार भइसक्छन्। त्यसपछि जनताले देख्छ कि अब आधार तयार भइसकेको छ, चाहिँ नि मुख मुखमा आइसकेको नतिजा छ। त्यस कारणले अब हामीले चाहिँ नि सरकारलाई सहयोग गर्नुपर्छ भनेर जनता पनि अनि त्यो जनतालाई राज्यलाई सहयोग गर्नेतर्फ लाग्छ। राज्यको जनताको सहयोग राज्यलाई भएन भने त्यो राज्यले संसारमा कहीँ पनि विकास गर्न सक्दैन। जनताको सहयोग चाहिन्छ, साथ चाहिन्छ, जनताको सद्भाव चाहिन्छ। बाटा एउटा हिँड्ने मान्छेले पनि सकेसम्म सरकारलाई गाली नगरिकन हिँडोस् भन्ने खालको सिर्जना चाहिँ हामीले यो 5 वर्षमा गर्न चाहिँ सक्छौँ।
अब जस्तै अर्को चर्चाको विषय छ, अहिले कर्मचारीलाई पेन्सन दिनै नसक्ने अवस्था आएको हो सरकारलाई।
अब यो पेन्सनको विषय भने पनि सामाजिक सुरक्षाकै एउटा हो है। अब हामी कहाँ एउटा कुरा के हो भने सामाजिक सुरक्षाको विषय कर्मचारीलाई चाहिँ पेन्सन अहिले होइन, जुगौँदेखि जुन बेलादेखि अब चाहिँ नि सार्वजनिक प्रशासन सुरु भयो त्यति बेलादेखि नै पेन्सनको व्यवस्था राणाकालीन अवस्थादेखि नै केही न केही भएको थियो होइन। अब तर हाम्रो चाहिँ के भयो भने पेन्सन खाने जनशक्तिहरू धेरै हुँदै गए, अर्थतन्त्रलाई चाहिँ त्यो आधारमा विकास गर्न सकेनौँ, अर्थतन्त्रको आकार साँघुरो नै रह्यो, कुल गारेस उत्पादनको वार्षिक वृद्धि दर पनि अत्यन्त न्यून भयो। हामीले कर्मचारीहरूलाई कतिपय ठाउँमा ओभर स्टाफिङ भएको छ। म यहाँलाई भन्छु, प्राइभेट सेक्टरमा काम गर्नु पऱ्यो भने 9 बजे अफिस खुल्छ भने 9 देखि 5 बजेसम्म ऊ काम गरे गरे गर्नुपर्छ, उसले तलमाथि गर्न त पाउँदैन नि। तर सरकारीमा सार्वजनिक ठाउँमा कतिले त गर्नु पनि भएको छ, कतिपय ठाउँमा कुनै संस्थामा काम छ, तर कतिपय ठाउँ चाहिँ 9 बजे गएर 10 बजे गएर हाजिर भइसकेपछि दिनभरि कहाँ पुगेर आयो, बेलुका फेरि हाजिर गरेकोलाई कानुनी हिसाबले त ऊ काम गरे देखियो, तर प्रभावकारी कार्यघण्टा त भएन नि, त्यसले उत्पादनमा त साथ दिएन नि, नतिजा ल्याउनमा साथ दिएन नि। तर त्यस्तो खालको प्रवृत्ति बढ्दै गयो हुनाले अनि पेन्सन खाने सङ्ख्याहरू बढ्दै गयो, तर पेन्सनको लागि स्रोत साधन जुटाउने खालको चाहिँ नि नभएको हुनाले हामीलाई यस्तो अप्ठ्यारो चाहिँ सिर्जना भएको हो। अब यसले भोलि चाहिँ नि अलिकति उग्र रूप लिँदै जाला, त्यस कारणले समयमै व्यवस्थापन गरौँ भनेर पहिला पनि 8-10 वर्ष अगाडि पनि, मलाई लाग्छ 10 वर्ष जति अगाडि, मलाई अहिले तिथिमिति ठ्याक्कै कण्ठ भएन, त्यति बेला पेन्सनलाई योगदानमा आधारित बनाउँ भनेर एउटा कमिटी पनि गठन भएको थियो, त्यसले प्रतिवेदन पनि दिएको थियो। योगदानमा आधारित पेन्सन भनेको चाहिँ के हो भने यो कोषमा आधारित पेन्सन भनेको जस्तो कर्मचारीले पनि आफ्नो योगदान गर्ने, त्यसमा इम्प्लोयरले इम्प्लोइले दुइटै योगदान गर्ने, त्यसको कोष खडा गरेर कुनै चाहिँ नि स्वतन्त्र इन्डिपेन्डेन्ट संस्थालाई त्यो कोष परिचालन गर्न दिने। त्यो कोष परिचालन गर्यो भने त्यो संस्थाले त्यो कोषलाई परिचालन गरिदिएर भोलि पेन्सन पेमेन्ट गरिदिँदै जान्छ, जसले गर्दा त्यो दैनिक वार्षिक चाहिँ नि बजेटमा भारहरू कम हुँदै जान्छ। यस्तो प्र्याक्टिसहरू धेरै देशहरूमा छ। र एउटा सानो युनिटको हिसाबले नागरिक लगानी कोषले यस्तो पेन्सन चाहिँ नि स्किमहरू चलाइदिनलाई चाहिँ सम्झौताहरू म नागरिक लगानी कोषको अध्यक्ष हुँदाखेरि त्यो व्यवस्थाहरू त्यो गरिदिएको छु। जस्तो उदाहरणको लागि स्टाफ कलेज भन्ने छ नि, यहाँले सुन्नुभएको छ नि, स्टाफ कलेजको चाहिँ नि कर्मचारीहरूलाई भोलि पेन्सन दिने विषयमा नागरिक लगानी कोषमा उसले जम्मा गरेको फन्डबाट कर्मचारीबाट कट्टा गरेको, उसले आफूले राखिदिएको रकम वार्षिक रूपमा राखिदिन्छ उसले, त्यो राखेको रकमलाई उसले व्यवस्थापन गरेर सम्झौता गरे अनुसार पेन्सन उपलब्ध गराउँछ। यस्ता एउटा वैकल्पिक उपायहरूको खोजी गर्ने चाहिँ बेला भयो, यसलाई गम्भीर हुनुपर्छ भनेर चाहिँ भन्न खोजे जस्तो लाग्छ मलाई। सोधन यहाँहरूले चाहिँ उसमा भएकोले जस्तो हो, करिब करिब 5 वर्षमै चाहिँ नि डबलभन्दा बढी 150% चाहिँ यसको वृद्धि भएर आएको छ होइन। त्यसरी सामाजिक सुरक्षा भत्ता पनि त्यसरी वृद्धि भएर चाहिँ आएको छ। तर सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा राजनीतिक दलहरूको बिचमा एउटा दृष्टिकोणमा स्पष्टता नभएर पनि हो। 2052 सालमा जुन बेला सामाजिक सुरक्षा भत्ता सुरु गरियो, त्यसको सुरु गर्नको पछाडि चाहिँ प्रमुख कारण चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ भनेर सुरु गरे हो। त्यसबाट कस्ट अफ लिभिङ, एउटा जीवन निर्वाह हुन्छ भनेर सुरु गरे होइन। तर पछिका दिनहरूमा के हुँदै आयो भने त्यसलाई हामीले जीवन निर्वाहपट्टि लैजान खोज्यौँ भने त्यो नराम्रो एप्रोच पनि होइन। संसारमा सोसल कन्ट्रिब्युसन ट्याक्स लिएर अमेरिकामा, बेलायतमा, अन्य धेरै देशहरूमा मान्छेलाई सामाजिक सुरक्षा दिने, वृद्ध भइसकेपछि स्वास्थ्यको कुरा, खानपानको कुरा सबै जिम्मा लिने ठाउँहरू पनि छन् नि, नभएको त होइन। त्यस कारण त्यो कुरा चाहिँ ठिक हो, तर त्यसको लागि व्यवस्थापन हामीले त्यही ढङ्गले नगरेनौँ। अर्को कुरा त्यसलाई एकीकृत पनि गरेनौँ। भनौँ न, कसैले पेन्सन पनि पाइराखेको छ, म अब भन्छु पेन्सन पनि पाइराखेको छ कसैले, अनि यतापट्टि सामाजिक सुरक्षा भत्ता पेन्सन पनि पाइराखेको छ, सामाजिक सुरक्षा दोहोरो भयो नि त।
कसरी व्यवस्थापन गर्न सकियो होला
कसैको चाहिँ नि तपाईँले मान्छे मरिसक्यो तर सामाजिक सुरक्षा पाइराखेको छ, कर्मचारीले त्यसलाई चाहिँ बदमासी गरेर खाइराखेको छ। कुनै पनि ठाउँमा चाहिँ नि कृत्रिम नाम खडा गरेर पनि खाइराखेको छ। त्यो कुरालाई हामीले व्यवस्थापन गरेनौँ। एउटा चाहिँ नि राष्ट्रिय परिचय पत्र दिएर त्यो राष्ट्रिय परिचय पत्रभित्र तपाईँले राज्यलाई चाहिँ नि क भन्ने व्यक्तिलाई राज्यले के के सुविधा दिइरहेछ भन्ने कुरा त्यो परिचय पत्रबाट, त्यो नम्बरबाट सबै कुरा थाहा हुने भयो भने भोलि चाहिँ एकीकृत गर्ने। त्यसरी एउटा काम चाहिँ यसलाई एकीकृत गर्नुपर्छ, एकीकृत गर्नुपर्छ। यो राज्यबाट पाउने सुविधालाई एकीकृत गरिदियो भने कसले पाउने हो, कसले नपाउने हो, नपाउनेले पायो कि पाउनेले पाएन कि, दोहोरो भयो कि भन्ने कुराको चाहिँ अनुगमन गर्न सजिलो हुन्छ। र दोस्रो कुरा अनुगमन गर्नु पर्यो, यसलाई व्यापक रूपले अनुगमन गर्नु पर्यो। बेला बेला त्यसको मूल्याङ्कन गर्नु पर्यो, हाम्रो राष्ट्रिय स्रोतले भ्याउँछ कि भ्याउँदैन भनेर। यो दुईवटा एप्रोच हुन्छ कि यसको। एउटा चाहिँ राइट बेस एप्रोच, राइट भनेको चाहिँ अधिकार है मैले पाउने भन्ने, एउटा निड बेस भनेको आवश्यक दिनुपर्छ है भन्ने। त्यस कारण राइट बेस एप्रोचमा जाने कि निड बेस एप्रोचमा जाने
नेपालको हिसाबमा?
भन्ने चाहिँ दुई, मलाई लाग्छ दुईटालाई मिक्स अप गरेर अप्टिमम मिक्स बनाउनु पर्छ। कतिपयलाई चाहिँ राइट पनि हुन सक्ला, किनभने हाम्रो संविधानले राइटको व्यवस्था गरिदिएको छ, तर राइटले कसलाई समर्थन गरोस् भने निड बेसलाई, निड बेस जसको चिजलाई आवश्यक छ उसले चाहिँ त्यो पाउने राइट हुन जाओस्। र अर्को कुरा चाहिँ के छ भने हामी नगद वितरण गर्नेमा बढी जोड दिउँ, नगद वितरणमा होइन। भोलिका दिनमा सामाजिक सुरक्षा भत्ता उसले किन भन्दा स्वास्थ्यको कुरा, खाना उसका कुरामा प्रयोग गरोस् उसले भनेर न हो। भनेपछि स्वास्थ्य सम्बन्धी सुविधा त्यो वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई दिने खालको व्यवस्था राज्यबाट दिन्छ भने त्यो नगद नदिए पनि त भयो नि त्यो पार्टमा, होइन? भनेपछि यसलाई हामीले चाहिँ नि सेवाहरूसित लगेर जोड्नुपर्ने हुन्छ। त्यस सेवाहरूसित जोड्यो भने के हुन्छ, हस्पिटल पनि चल्छ, ऊ पनि हुन्छ, त्यसको म्यानिपुलेसन पनि कम हुन्छ। अब यसरी सुधार गर्नुपर्ने ठाउँ चाहिँ छ।
तर जनताले चाहिँ शास्ति पाउँदैनन् त्यसमा।
सुधार होइन, यसो छ, त्यो त हामीले सिस्टम राम्रो बनाइदिएनौँ भने तपाईँले भन्न खोजेको कुरा के हो भने सेवा लिन गयो, सेवा समय नपाउने, राम्रो सेवा नपाउने हुन्छ। तर सेवा चाहिँ त्यो एजेन्सीले सम्बन्धितले त सेवा उनले कति पाउने हो, कुन आधारमा पाउने हो, उसको कार्डको आइसकेपछि कार्डले भन्छ ऊ चाहिँ नि यो उमेरको, यो ठाउँको, यो वर्गको, यो चाहिँ नि लिङ्गको, चाहिँ नि सामाजिक सुरक्षा अन्तर्गत यो सुविधा पाउने व्यक्ति हो भन्ने आइडेन्टिफाई गरी भइसकेपछि उसले कसरी पाउने त, कुन ठाउँमा पाउने, कुन अस्पतालबाट पाउने, कतिसम्मको सेवा पाउने भन्ने कुरा सबै स्पष्ट राखिदियो र त्यसको अनुगमन फेरि पाएको छ कि छैन त, पाएन भने किन पाएन, र त्यो संस्थालाई साधन र स्रोत डाइरेक्ट सरकारले दिने हो भने कुन प्रणाली माध्यमबाट दिने, रिइम्बर्समेन्टबाट दिने सम्झौता गरेको छ कि अथवा पहिला नै दिने सम्झौता गरेको छ कि कसरी गरेको छ, त्यो कुराहरूको चाहिँ सिस्टमले बाँध्नुपर्छ। सिस्टमले बाँध्यो भने तपाईँले हन्डर खाँदैन, सिस्टमले बाँधेन भने चाहिँ तपाईँ यहाँले भन्नुभएको जस्तो हन्डर फेरि भने बेला सेवा सुविधा नपाउने, पाएको सेवा सुविधा चाहिँ नि तपाईँले गुणस्तरीय नहुने है, त्यस्तो चाहिँ हुन सक्ने हुनाले अब यस व्यवस्था गरेन भने भोलि पाइराखेको सेवा सुविधा सरकार चाहिँ नि ब्याङ्क्रप्ट भयो, आर्थिक दृष्टिकोणले देश ब्याङ्क्रप्ट भयो, टाट पल्ट्यो भन्यो भने चाहिँ यी दिने कानुन लागु हुँदैन। अहिले चाहिँ कानुन लागु हुन्छ, पाइराखेको पेन्सन पाउँछ उसले, तर त्यसरी ब्याङ्क्रप्ट भयो भने त्यो कानुन पनि लागु हुँदैन। ग्रिसमा त्यसरी चाहिँ नि केही वर्ष अगाडि चाहिँ नि ऋण सङ्कटमा पर्यो युरोप, र त्यसो पर्दाखेरि ग्रिसले चाहिँ नि त्यो छोड्यो। अर्को कुरा चाहिँ तपाईँको के हुन्छ भने हामी कहाँ एकचोटि पायो, पाउने कारणले एकचोटि पाएको हुनाले अथवा त्यसमा परेको हुनाले पाउने भनेर चाहिँ नि त्यसलाई अधिकार बनाउँछौँ, तर त्यस्तो हुँदैन। अमेरिकामा तपाईँले सुन्नुभयो 2010मा पनि, अस्ति यसपालि पनि यो बजेट 3 दिन रोकिएको थियो है, सुन्नुभएको छ यहाँहरूले। बजेट पारित हुन 3 दिन रोकिँदाखेरि के हुन्छ, भोलिपल्टदेखि कर्मचारी काममा आउनु पर्दैन बजेट पास भएन भने। विशेष सेवाका चाहिँ आउनुपर्छ, जस्तो परराष्ट्र सेवाको भयो, राष्ट्रिय सुरक्षा सेवाका भए, आधारभूत स्वास्थ्य सेवाका मान्छेहरू चाहिँ आउँछन्, सम्बन्धित संवेदनशील क्षेत्रका मान्छेहरू चाहिँ उनीहरूले तलब पनि पाउँछन्, तर अरू चाहिँ आउँदैन, नआउँदैन, पर तलब पनि पाउँदैन। फेरि आएन तलब नपाउने भने पाउने भन्ने होइन। त्यहाँ चाहिँ नि 8.5 लाख 9 लाख कर्मचारीलाई भोलिपल्टदेखि तलब पाएन, 2010मा नि भएको थियो। त्यस कारणले गर्दा कानुन भने कानुन हो, कानुनलाई कलाई भए पनि खलाई भए पनि पालना गर्नुपर्छ भन्ने खालको सिस्टम यो सङ्घीयताले खोज्छ। हामी त्यो सङ्घीयतामा प्रवेश गरिसकेपछि चाहिँ हिजोको जस्तो सामान्य कुराले चाहिँ अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दा यो पेन्सन व्यवस्थालाई, सामाजिक सुरक्षाको व्यवस्थालाई यसलाई व्यवस्थित गरेर राज्यको बजेटमाथिको चाप कम गर्ने हो, सेवा सुविधा घटाउने होइन। अब हामी कसरी जान्छौँ भन्ने कुरा चाहिँ अर्को नै हुन्छ। तपाईँले यो सुशासन कायम गर्ने कुरामा मान्छेले पैसा होल्डिङ गरेर जम्मा गर्ने विषयमा के हुँदो रहेछ भने स्वास्थ्यको कुरा, बुढ्यौलीको कुरा, बचपनको कुरा, यी तिनवटा कुरा, बचपन, स्वास्थ्य र बुढ्यौली, यी तिनवटा कुरा राज्यले हेरिदिन्छु भने जिम्मा लियो भने मान्छेले घुस पनि कम खान्छ, किनभने जम्मा गर्नु परेन नि उसलाई, होइन? अब त्यसमध्ये चाहिँ साह्रै लुब्धहरू, ग्रिडीहरू भयो भने होला त्यसलाई कानुनले बाँध्नुपर्छ। अब जस्तो यहाँले भने हामीले प्रकृतिबाट नि कहिलेकाहीँ सिक्नु पर्दो रहेछ। बाघले जङ्गलमा बाघ हुन्छ, यहाँहरूले टेलिभिजनमा हामी त केटकेटमा कहिलेकाहीँ बाघ जङ्गलमा हेरेका मान्छे हो होइन, तर होइन तपाईँहरूले नि हेर्नुभयो होला।
हामीले पनि हेरेका।
अब अहिले त के छ भने टेलिभिजनमा हेर्ने हो अथवा चाहिँ हामी कुनै चाहिँ नि आरक्षणमा गयो भने त्यहाँबाट हेर्ने हो, एकदम प्राकृतिक जङ्गलमा तर बाघले हरिण धेरै पाएँ भनेर सबै मारेर लगाएर जम्मा गर्दैन नि, एउटा मार्यो खायो, सक्यो आनन्द सुत्यो, सुतिसकेपछि अब फेरि उसको समय आएपछि फेरि मार्छ नि। मान्छेलाई त्यस्तो बनाउनु पर्छ। मान्छे धेरै जम्मा गर्न थाल्यो क्या, त्यो जम्मा के गरे किन गरिरहेछ त मान्छेले अनावश्यक, राष्ट्रिय ढुकुटीबाट पनि तानौँ, ठगेर पनि तानौँ, चोरेर पनि ल्याउँ र आफ्नै बनाउँ भन्ने प्रवृत्ति के कारणले आयो भन्ने कुराको खोजी हामीले अब गर्नुपर्ने भयो। त्यसो गऱ्यौँ भने चाहिँ के हुन्छ भने तपाईँलाई बच्चा छ, हैसियत छैन, आफैले पाल्ने भने त्यो राज्यको यति एउटा बच्चासम्म राज्यले हेर्छ है। राज्यले बच्चा जन्मिनुभन्दा अगाडिदेखि चाहिँ नि त्यो गर्भवती महिलाको अनुगमन पनि गर्छ, स्वास्थ्य कर्मीहरू पठाउँछ पनि, टेस्ट पनि गर्छ, औषधि पनि दिन्छ। जन्मिसकेपछि 3 महिना 4 महिना 5 महिनासम्म चाहिँ नि पोस्ट चाहिँ नि डेलिभरी सर्भिसेसहरू पनि दिन्छ सुत्केरीहरूलाई, होइन? बच्चालाई पनि भत्ता पनि दिने हो कि सेवा दिने हो त्यो पनि दिन्छ। बुढो भइसकेपछि यति वर्षपछि चाहिँ उसित सम्पत्ति भए नभए नि सबै कुरा राज्यले हेरिदिन्छ। त्यो सिस्टम सोसल कन्ट्रिब्युसन ट्याक्सको माध्यमबाट गर्ने हो कि अरू माध्यमबाट गर्ने हो कि गरिदिन्छ। भनिसकेपछि अनि शिक्षा ल्याकत अनुसारको शिक्षा चाहिँ तपाईँ साइन्स पढिएको छ, ट्यालेन्ट स्टुडेन्ट हो भने तपाईँ चाहिँ नि बायोलोजी पढ्नु भएको छ, टप नम्बर ल्याउनु भएको छ, म चाहिँ डक्टरी नै पढ्छु भन्नुहुन्छ भने तपाईँलाई पढाउँदैन सरकारले जिम्मा लिइदियो भने 1 करोड त तिर्नु परेन नि, नतिरेपछि त तपाईँलाई सेवा लाउनु गर्न सक्ने। अहिले चाहिँ के भएको छ भने 1 करोड रुपियाँ ल्याएर एमडी गर्छ मान्छे, अनि सेवा गर गाउँमा गएर भने गर्छ त्यो डाक्टरले उसको आफ्नो। त्यस कारण यी चारवटा कुरा जुन छन् अघि मैले भनेको, शिक्षा, स्वास्थ्य, बुढ्यौली र बचपन, यी चारवटा कुरा राज्यले जिम्मा लिने खालको भोलिका दिनमा त्यो खालको संरचना हामीले निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो संविधान पनि ले पनि के छ, उत्पाद पनि गर, जनतालाई देऊ पनि भनेको छ। त्यस कारणले कल्याणकारी राज्य व्यवस्थाको, समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरे हुनाले त्यस्तो गऱ्यौँ भने चाहिँ हामीलाई भोलिका दिनमा सजिलो हुँदै जाँदो रहेछ त्यो होल्डिङ गर्ने कुराहरू कम। त्यस कारण यतापट्टि चाहिँ अब हामीले सोच्नुपर्ने बेला भएको छ। त्यसको अर्थ चाहिँ आउँदो बजेटमा यी सबै कुरा गर्न नसकिएला, त्यसको लागि अध्ययन गर्नु पर्ला, आधारहरू तयार गर्नु पर्ला, त्यो ढङ्गले हामी चाहिँ जानुपर्छ।
जस्तो जनगुनासोकै छ नि, यो लागू भएकै नियमहरू लागू भएका छैन, कार्यान्वयनमा छैनन् भने ती कल्पना बाहिरका कुरा जस्ता भए नि डाक्टर साहब।
अनि कल्पना बाहिरका होइनन्, यी कल्पनाभित्रकै हुन् र अन्य देशमा लागू भइराखेकै कुरा गरे हो मैले कि, किनभने गरेपछि हुँदो रहेछ भन्ने भयो नि त। त्यसको लागि चाहिँ के हुनु पर्यो भने तपाईँले हरेक व्यक्तिलाई कामको जिम्मेवारी, अघि मैले भने नि 9 बजे अफिस गएर 5 बजे बस्नु मात्रै त्यो उसको चाहिँ नि जिम्मेवारी होइन। उसको जिम्मेवारी त्यहाँ कम्प्युटर चलाउनु छ कि, कलम चलाउनु छ कि, हथौडा चलाउनु छ कि, हतियार चलाउनु छ कि, औजार चलाउनु छ कि, के चलाउनु छ, सुरक्षा दिनु छ कि, त्यो दिएको प्रभावकारी घन्टा कति काम गऱ्यौँ भनेर हेऱ्यौँ भने हाम्रो 4 घन्टाभन्दा बढी प्रभावकारी काम घन्टा छैन हाम्रो। त्यस कारण एउटा त्यो कुराहरू चाहिँ, अर्को कुरा तपाईँलाई जिम्मा दिएर काम गरेन भने दण्ड र पुरस्कार दुइटै राम्रो गर्ने छ। तपाईँलाई एउटा प्रोजेक्ट जिम्मा लियो भने प्रोजेक्ट तपाईँले 3 वर्षमा सक भने प्रोजेक्ट 2.5 वर्षमै सक्नुभयो भने तपाईँलाई पुरस्कृत गर्नलाई किन कन्जुस्याइ गर्ने? गुणस्तरको दृष्टिकोणले, मात्राको दृष्टिकोणले, पैसाको लागतको दृष्टिकोणले तपाईँले समयमै सक्दिनु भयो लाग्यो भन्दा भने त तपाईँले त्यसमध्येबाट पुरस्कृत गर्दै भयो। तर तपाईँले कारण नभइकन 3 वर्षको ठाउँमा 3.5 वर्ष, 4 वर्ष, 5 वर्ष लगाउनु भयो भने त्यसमा जिम्मेवार तपाईँलाई नै बनाउनु पर्यो, त्यसमा क्षतिपूर्ति दिलाउनु पर्यो, तपाईँको चाहिँ जागिर माथि तलमाथि पारिदिनु पर्यो। अनि त्यो खालको गऱ्यो भने त मान्छे काम गर्छ नि। अहिले त गर्दा पनि ठिक छ, नगर्दा पनि ठिक छ, गर्दा पनि तलब भत्ता आइराखेको छ, नगर्दा पनि आइराखेको छ। त्यो स्थिति र त्यो प्रवृत्ति भावनाले मान्छे लेथार्गिक भएर गएको हो सबैले सिस्टममा। तर सिस्टममा कहाँबाट हुनुपर्छ भने सम्मानीय प्रधानमन्त्रीज्यूबाट, क्याबिनेटबाट ती कुराहरू उदाहरणीय ढङ्गले सुरु हुनुपर्छ।
जस्तो अहिले यो अवकाश र यो पेन्सनकै कुरा लिएर कर्मचारीहरू एक किसिमले रुष्ट भए जस्तै देखिन्छन्, अनि यिनीहरूले सही ढङ्गले कार्य सम्पादन गर्लान् त?
अनि यसो हुन्छ, यो चाहिँ के भने केही मान्छेहरू त्यसको कुरा नबुझेर रुष्ट भएका होलान्। अब रुष्ट भए नि नभए नि ऊ जागिरमा छौन्जेल उसको काम चाहिँ दिएको जिम्मेवारी पुरा गर्नुपर्ने हो। त्यस कारणले गर्दा उसले के कारणले पुरा गरेका छ कि छैन भन्ने कुराको चाहिँ दैनिक अनुगमन। अब हामीले चाहिँ यो हेर्नुहोस् त, यो अबको सरकारले काम गर्न सकेन भने के हुन्छ भने यो काम गर्न सक्दो रहेछ भनेर कसैप्रति पनि विश्वास नहुने स्थिति सिर्जना हुने हुनाले तपाईँ यहाँलाई मैले भनौँ, हामी 3 महिना 4 महिना गइसक्यो हो कि यो सरकारमा त निर्वाचन पछिको 4 महिना त गइसक्यो, गएन?
गयो।
अब आउँदो पाँचौँ वर्षको 6 महिना अथवा 6 7 8 9 महिना जति केमा जान्छ, 8 महिना जति निर्वाचनमा जान्छ। 1 वर्ष भयो, बाँकी भयो तपाईँसित 4 वर्ष। 4 वर्षमा पनि हामीले चाहिँ नि 4 वर्षमा 57 उसको दरले 50 को दरले 200 हप्ता हामीसित जम्मा समय छ। भनौँ न 7 हप्ता चाहिँ बिदा सिधामा गयो भने पनि 200 हप्ता, 200 हप्ता तपाईँले काम गर्न छ भनेदेखि कुन हप्ता, अब पहिलो वर्षको पहिलो कतिवटा हप्ता छन् र त्यो पहिलो हप्तामा हामी के काम गर्छौँ? हरेक प्रोजेक्टको हरेक अफिसको मान्छेले यो हप्तामा मैले यो काम गर्छु भन्ने किसिमले कार्यतालिका बनाएर काम गर्यो भने यो हप्तामा नगरेको काम अर्को हप्तामा गर्न सकिएन, केही कारणले आफ्नो काबु बाहिरको परिस्थितिले काम गर्न सकिएन भने चाहिँ त्यसलाई अर्को कति हप्ताभित्र त्यसलाई परिपूर्ति गर्ने, रिकभर कसरी गर्ने, ओभर टाइम बसेर गर्ने कि अथवा काम फास्ट गरेर गर्ने हो कि आफ्नो क्षमता बढाएर गर्ने, त्यो रिकभर गर्ने। गरेन भनेदेखि उसलाई दण्डित गर्ने खालको अब त्यो खालको घन्टा घन्टा हिसाब गरेर काम गर्ने स्थिति चाहिँ बनाउनु पर्ने छ। अब अहिले हाम्रो बजेट कार्यक्रम जुन छ, कार्यक्रमहरू बन्छ, त्यो त्रुटिपूर्ण छ, चौमासिक हुन्छ होइन, तर त्यसलाई घन्टामा दैनिकमा ढाल्या हुँदैन।
जस्तो अर्को कुरा पनि मैले धेरै सञ्चार माध्यमहरू पत्रपत्रिकामा के देखेँ भन्दाखेरि कर्मचारीहरूले आफूलाई दबाबमा राख्न खोजेको भन्ने कुरा आइराख्यो। कसरी भन्दाखेरि प्रधानमन्त्रीले कर्मचारी तन्त्रलाई बलियो बनाउनको लागि पछिल्लो समय केही निर्णयहरू सार्वजनिक गर्नुभयो। त्यो निर्णयले गर्दा हामीलाई दबाब दिन खोजेको हो, हामीलाई नोकर जस्तो खोजेको हो भन्ने खालको एउटा जनगुनासो आयो कर्मचारीबाट। अनि अर्को कुरा यस्तो दबाबमा रहेर समृद्धि सम्भव छ त भन्ने कुरा जन्मियो नि।
होइन, यसो छ, यसमा चाहिँ यहाँले सङ्केत गर्न खोजेको के कुरा हो जस्तो लाग्यो भने मलाई थाहा भएन त्यो। तर यद्यपि चाहिँ नि अब जुन चाहिँ नि स्वैच्छिक अवकाश दिने भनेर चाहिँ सरकारले घोषणा गर्यो, त्यो एउटा अघिल्लो सरकारले त्यो स्वैच्छिक अवकाश अब दिइँदैन भनेर अहिलेको उसबाट भनियो भन्ने कुराहरू छ। त्यो त राज्यको सरकारको निर्णयको कुरा हो होइन, र जनशक्तिलाई राख्ने कि झिक्ने कि भन्ने कुरा सरकारको निर्णयको कुरा हो। र कोही व्यक्ति अहिलेकै विद्यमान स्थितिमा पनि म आज काम गर्न जान्छु भनेर राजीनामा दिएर हिँड्छ भने जान नै सक्छ, उसलाई जुन सरकारले रोक्न सक्दैन। उसले विद्यमान कानुन अनुसार पाउनुपर्ने सेवा सुविधा पाउनु पनि पर्छ, पाउँछ पनि। त्यस कारणले गर्दा अब यो चाहिँ अलिकति राजनीतिक स्टन्ट पनि हुनसक्छ। त्यस कारणले गर्दा यसैलाई आधार मानेर सरकारलाई असहयोग गर्ने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन र सरकारले पनि त्यस्तो गरियो भने अलिकति आँटका साथ आफ्नो निर्णय लिनुपर्छ। एउटा कुरा के छ भने अघि नै मैले भने कर्मचारीले राजनीति गर्ने, राजनीतिज्ञले कर्मचारीको जस्तो काम गर्ने स्थिति सिर्जना भएको छ हिजोका दिनमा। त्यो कुरामा सीमारेखा तयार गरेर कर्मचारीले कर्मचारीकै चाहिँ भूमिकामा बसेर काम गर्नु पर्यो, राजनीतिज्ञहरूले आफ्नै भूमिकामा बसेर काम गर्नु पर्यो। त्यस कारण त्यो दुईटा कुराको छुट्याउन साथ कर्मचारीको काम के हो भने सरकारले राजनीतिक तहबाट भएको निर्णयहरूको इमान्दारीका साथ कार्यान्वयन गर्नु हो। त्यस कारणले नीति बनाउँदाखेरि केन्द्रीय तहले राजनीतिक तहबाट इमान्दारिता देखिनु पर्यो, कर्मचारीले पनि इमान्दारीका साथ काम गर्नु पर्यो। त्यो काम गरेन भनेदेखि मुलाहिजा नगरिकन जुनसुकै सङ्गठन होस्, हुन त अहिले निजामती सेवामा पनि वैचारिक उसको हिसाबले कानुन हिसाबले त एउटै सङ्गठन छ, तर त्यहाँभित्र त हामीले चाहिँ नि राजनीतिक दलका भातृ सङ्गठन जस्तो चाहिँ भएको छ नि त। त्यस कारणले गर्दा त्यो कुरालाई त अबका दिनमा त व्यवस्थापन गर्ने अथवा नियन्त्रण मूलक व्यवस्थापन गर्ने हो कि अथवा सकारात्मक व्यवस्थापन, सक्दा सकारात्मक व्यवस्थापन गर्ने, सकारात्मक व्यवस्थामा लागेन भने नियन्त्रणमूलक दण्डमूलक व्यवस्थापन चाहिँ राज्यको जिम्मा हो, सरकारको जिम्मा हो। त्यसबाट चाहिँ यो कर्मचारीले दबाब दिए, आन्दोलन गरे, नेता आए भने त्यस कारणले गर्न सकिन्न भन्ने स्थिति चाहिँ राख्नु हुँदैन।
डाक्टर साहब, अब जस्तो नयाँ वर्ष सुरु हुनै लाग्यो, समय एकदम छोटो छ, तर सरकारले अब सरकारलाई दबाब चाहिँ के छ भन्दाखेरि यो आर्थिक वर्षभित्रै 75 अर्ब बजेट राजस्व उठाइसक्नुपर्ने भन्ने खालको त्यो दबाब परिसकेको छ। यो सम्भव छ यो छोटो समयमा?
होइन, राजस्वको सन्दर्भमा हेर्नुहोस्, 730 अर्बको राजस्व अहिले उठाउने भनेर चाहिँ बजेटमा राखिएको छ, त्यो उठ्छ,
कसरी सम्भव छ?
त्यो सम्भव छ। अहिलेसम्म पनि त्यसमा खासै चाहिँ नि लक्षित गरेभन्दा कम उठेको छैन। यद्यपि हाम्रो खर्च पार्ट चाहिँ बढी भएको हुनाले तपाईँले महालेखा नियन्त्रकको चाहिँ उसमा हेर्नुभयो भने राजस्व बजेटमा घाटा देखिएको अवस्था चाहिँ छ, तर 25% जति करिब करिब होइन। तर हाम्रो जुन 730 अर्बको राजस्व जुन संरचना छ त्यो चाहिँ हाम्रो अर्थतन्त्रको आकार अनुसार अहिले तपाईँले श्वेतपत्रमै पढ्नुभयो भने के देखिन्छ भने यतातिर चाहिँ पैठारी चाहिँ बढेर बढ्या बढे चाहिँ 614 अर्बको त व्यापार घाटा होइन, 7 महिनामा 614 अर्बको व्यापार घाटा 7 महिनामा 614 अरब त हामीले चाहिँ नि र 614 व्यापार घाटा भनेको चाहिँ आम पैठारी र निकासीको बिचको अन्तर भनेपछि त्योभन्दा बढी व्यापार गरेछौँ, पैठारी गऱ्यौँ नि त, हामीले गरिसक्यौँ नि त, आयात त गरिसक्यौँ होइन।
करिब करिब चाहिँ नि 756 अर्ब जतिको चाहिँ 656-57 अर्बको व्यापार त हामीले पैठारी गरिसक्यौँ। भनेपछि पैठारी गर्दा मूल्यवृद्धि कर उठ्छ नि त त्यहाँ, के अरे भन्सार कर उठ्छ नि त। तर त्यही अनुपातमा त्यो उठ्या रहन्छ भन्ने कुरा के देखियो भने त्यहाँ केही चुहावट छ, त्यहाँ अन्डर भ्यालुएसन होला, अन्डर रिपोर्टिङ होला, अथवा अनधिकृत ठाउँबाट होला, त्यो आएको छ। र आन्तरिक हिसाबले हेर्ने हो भने पनि ठुला ठुला गाडी चाहिँ चढ्या छ, BMW car चढ्ने मान्छेहरू छ, तर उसले कर कति कर तिर्यो भनेर भने अत्यन्त न्यून कर तिरेको छ। काहीँ न काहीँ चुराव छ, काहीँ न काहीँ कमजोरीहरू रहेका छन्। त्यस कारणले गर्दा यो 730 होइन, हामीले अलिकति मेहनत गऱ्यौँ भने अहिलेकै ऐन कानुनबाट पनि 850 अर्ब राजस्व उठाउन सकिन्छ, अहिलेकै ऐन कानुनलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हो भने। तर त्यसमा स्ट्रक्चर र नीतिगत परिवर्तन गर्न सक्यौँ भने त हाम्रो राजस्व करिब करिब 900 अर्ब चाहिँ अहिले उठाउन सकिन्छ आउँदो आर्थिक वर्षमा। त्यसो भए राजस्व उठाउनेको समस्या छैन। खर्चको पार्टमा हामी कुन उपयुक्त ठाउँमा खर्च गरिराखेका छौँ छैनौँ। अघि नै मैले उदाहरण दिएँ, तपाईँले 100 रुपियाँ खर्च गर्नुभएको छ सरकारी बजेटबाट भने निजी क्षेत्रले काम गर्दा त्यही काम चाहिँ नि 70 रुपियाँमा गराउँछ।
अब यहीँनिर जोडौँ, अब सङ्घीयतामा देश गइराखेको छ, यो बेला सङ्घीयता सबैलाई समेट्ने हिसाबले कसरी बजेट प्रस्तुत हुनु आवश्यक छ?
हजुर, अब त सङ्घीयताको सन्दर्भमा अब परम्परा हिजो जस्तो होइन, यहाँले ठिकै प्रश्न उठाउनु भएको छ। यसमा चाहिँ के छ भने तपाईँको सङ्घीयता भनेको तिनवटा तहमा सरकार भयो। अब तिनवटा तहमा सरकार भयो भनेपछि संविधानले पनि तिनटै तहलाई तिम्रा अधिकारहरू यो भनिदिएको छ, अनि तिम्रा साझा अधिकारहरू यो पनि भनेको छ, शिक्षामा यो कुरा तिमीले हेर, यो कुरा तिमीले हेर भनी भनिदिएको छ, स्वास्थ्यमा त्यसै गरेको छ। त्यस कारणले गर्दा अब स्थानीय तह र प्रदेश तह पनि अहिले नै तपाईँले धेरै राजस्व उठाउन सक्ने स्थितिमा पनि छैनन्। त्यस कारण उनीहरूलाई व्यवस्थित गर्नलाई पनि साधन र स्रोत दिनुपर्ने छ। त्यो दिने विषय भनेको चाहिँ तपाईँले अनुदानको विषय हिसाबले दिने र राजस्व बाँडफाँडको हिसाबले दिने हो। त्यस कारणले त्यो राजस्व अनुदानको विषयलाई दिने विषयलाई अब यो तिनटै तहलाई साधन र स्रोत तल्लो तेर्सो ठाडो चाहिँ नि वित्तीय असन्तुलन पनि नरहने, तेर्सो भनेको उस्तै तहका उस्तै किसिमका स्थानीय तह हुन् अथवा प्रदेश हुन्, उस्तै तहको बिचमा पनि न्यूनतम आधारभूत कुराहरूको लाई जनतालाई उपलब्ध गराउने कुरामा तलमाथि नपरोस् भन्ने हिसाबले ठाडो र तेर्सो सन्तुलन मिलाउने गरी साधन र स्रोतको विनियोजन गर्नुपर्ने छ। त्यसो गर्दाखेरि चाहिँ अब यो एउटा संवैधानिक आयोग जुन छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग छ, त्यसले खास गरी वित्तीय समानीकरण अनुदान भनेर भनेको छ संविधानले, त्यो चाहिँ निशर्त अनुदान दिने, त्यसको सन्दर्भमा सिफारिस त्यसैले गर्ने हो। अहिलेसम्म गठन हुन नसकेका हुनाले अब त्यसलाई अलिकति चाहिँ नि केन्द्रीय सरकारले त्यसको कानुनी बाटो फुकाएर अहिलेलाई गर्ला होइन। आयोग चाहिँ नि पूर्णता नपाएको, आयोगको चाहिँ संरचना चाहिँ बन्यो, सचिव र कर्मचारी चाहिँ खटाइयो, तर काम गर्नुपर्ने आयुक्तहरू त्यहाँ नखटाएको हुनाले त्यो अलिकति समस्या त्यहाँनिर छ। र अब यो तिनटै तहको सरकारलाई हाम्रो सम्भावित राजस्व आम्दानी जुन छ त्यसलाई सन्तुलित बाँड्ने र विकास निर्माण हिजो सुरु गरेका कुरालाई पनि जुन छन् चाहिएका परियोजना राख्ने, अनावश्यक छन् भने त्यसलाई हटाइदिने र अब स्थानीय तह र प्रदेश तहमा उनीहरूका प्राथमिकता के हुन सक्छन्, त्यो प्राथमिकताका आधारमा उनीहरूले खर्च गर्ने क्षमता जति राख्दछन् त्यो आधारमा खर्चको क्षमता र खर्चको आवश्यकता अनि राजस्व आर्जनको आवश्यकता, यी तिनवटा कुरालाई हेरेर केन्द्रीय तहले बजेट बनाउनु पर्छ र स्थानीय र प्रदेशले आफआफ्नै बजेट चाहिँ बनाउँछन्। तर स्थानीय तह र प्रदेशलाई अहिले चाहिँ मूलत साधन चाहिँ केन्द्रीय तहबाटै दिनुपर्ने हुँदा त्यसको सन्तुलित वितरण हुने गरी, सन्तुलित चाहिँ नि भागबन्डा हुने गरी बजेट निर्माण गर्नुपर्छ।
यहीँनिर कुरा गरौँ, जस्तो अब सङ्घीयता पाल्न कठिन छ भन्ने टिप्पणी त उठ्दैन नि।
हेर्नु, सङ्घीयता भनेको आफैमा एउटा बोझिलो व्यवस्था चाहिँ हो। ठुलो घर हो, ठुलो मोटर हो। तर ठुलो घर र ठुलो मोटर हामीले किन गऱ्यौँ भन्दाखेरि ठुलो मोटर किन किनौला हामीले मानौँ एकछिनलाई भने सानो मोटरले हाम्रो व्यवसायलाई धान्न सकेन। खोजखाज पहाड साहाड पनि जानु पर्यो, अरू ठाउँमा पनि जानु पर्यो, हाम्रा मान्छेहरू पनि धेरै चाहिँ चढ्नु नि पर्यो, त्यस कारणले जानु पर्यो भनेर ठुलो मोटर किनेपछि मोटर चाहिँ ठुलो किन्ने तर चाहिँ आम्दानी चाहिँ हिजोकै जस्तो बनायो भने त्यो मोटर चल्दैन, अलि दिनपछि तेल हाल्न नि सक्दैन, मर्मत गर्न सक्दैन, ड्राइभरलाई दिन नि सक्दैन, बस्छ। त्यस कारणले गर्दा यो कुरा ख्याल गर्नुपर्छ। र सङ्घीयता भनेको चाहिँ मैले धेरै मेरो किताबमा लेखेका पनि छु, सङ्घीयता भनेको आणविक ऊर्जा केन्द्र जस्तो हो। आणविक ऊर्जा केन्द्र भनेको के हो भने आणविक ऊर्जा केन्द्र भनेको ऊर्जा उत्पादन हुन्छ नि त्यसले। तपाईँले आणविक ऊर्जा केन्द्रलाई राम्ररी व्यवस्थापन गर्नुभयो, कुशलतापूर्वक व्यवस्थापन गर्नुभयो, ह्यान्डलिङ राम्ररी गर्नुभयो भने त्यसले के दिन्छ तपाईँलाई? हजारौँ मेगावाट बत्ती बिजुली देला, त्यो बिजुली प्रयोग गरेर तपाईँले देशको विकास गर्न सक्नुहुन्छ। तर त्यसको ह्यान्डलिङ ठिक भएन भने के हुन्छ? दुर्घटना हुन्छ, विकिरणहरू निक्लिन्छ, त्यहाँबाट रसायन निक्लिन्छ। तपाईँले चाहिँ नि सुनामी आएको बेला जापानमा चाहिँ रसायन त्यो आणविक ऊर्जा केन्द्रमा चाहिँ क्षति पुगेर हजारौँ मान्छेहरू त्यहाँबाट भागाभाग भयो। अहिले नि कतिपय ठाउँमा खेती गऱ्यो भने त्यो खेती गरेर उत्पादन गरेर सामान पनि खानु नहुने स्थिति छ। त्यस कारणले गर्दा विश्वमा 28वटा देश, हाम्रो समेत गर्दा 29-30वटा देशमा सङ्घीयता छ। सङ्घीयता कुन देशमा छ? साना देशमा पनि छ, सेन्ट किटसदेखि लिएर बेल्जियमदेखि लिएर स्विजरल्यान्डदेखि लिएर ठुला देश क्यानाडामा पनि सङ्घीयता छ, अस्ट्रेलियामा सङ्घीयता छ, भारतमा सङ्घीयता छ, अमेरिकामा सङ्घीयता छ। ठुला देशमा पनि छ, सानो देशमा पनि छ। त्यो निरपेक्ष ढङ्गले हेर्ने हो भने हामीले ह्यान्डलिङ गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दा यसलाई हामीले ठुलो घर बनाएका छौँ, ठुलो मोटर किनेका छौँ, त्यस कारण बिजनेस बढायौँ भनेको आम्दानी बढाउने काम गऱ्यौँ, अर्थतन्त्रको आकार बढाउने काम गऱ्यौँ, लगानी बढाउने काम गऱ्यौँ, उत्पादन बढाउने काम गऱ्यौँ र त्यसबाट राजस्व आम्दानी पनि बढाउने काम गर्न सक्यौँ भने यो चल्छ। होइन, त्यस्तो गर्न सकेनौँ, परम्परा ढर्रामै हिँड्यौँ, प्रशासनिक खर्च बढाउँदै गयौँ, ठुलो ठुलो आकारका चाहिँ नि हाम्रा प्रशासनिक संरचनाहरू बनायौँ, मन्त्रीमण्डल ठुलो ठुलो बनाउन थाल्यौँ प्रदेशमा पनि, भने चाहिँ त्यति बेला के हुन्छ? साधन र स्रोत पुग्दैन अनि द्वन्द्व सिर्जना हुन्छ, तल्लो तह र माथिल्लो तहको बिचमा द्वन्द्व सिर्जना हुन्छ, एउटा नगरपालिका र हुने र नहुनेको बिचमा द्वन्द्व सिर्जना हुन्छ र त्यो द्वन्द्वले हामीलाई चाहिँ के हुन्छ, भोलि एकीकृत व्यवस्थै ठिक रहेछ भन्ने कुराको सोच गर्न बाध्य बनाउनु हुनाले हामीले बिजनेस बढाएपछि, हामीले घर बढाएपछि, मोटर बढाएपछि बिजनेस पनि बढाउनुपर्छ।
तपाईँको भनाइको मतलब अब सङ्घीयता धरापमै छ भने जस्तो पनि छ नि त।
सङ्घीय धरापमा चाहिँ होइन, सङ्घीयताको कार्यान्वयन चुनौतीपूर्ण मोडमा छ।
अब कसरी
धरापमा भन्नु हुँदैन। धरापमा भनेको त गर्लङ्गै जान्छ तलमाथि अलिकति पऱ्यो भने, चुनौतीपूर्ण भने ती कुराहरूको चाहिँ नि कमजोरी कहाँ छन्, यसका सकारात्मक पक्ष पनि त छन् नि। धराप भएको बेलामा सकारात्मक पक्षहरूले त्यति काम गर्दैन। यसको सकारात्मक पक्ष पनि के छ भने हिजो साधन र स्रोत नभएको ठाउँमा सन्तुलित ढङ्गले गएको थिएन, चाहिँ नि अब त्यो योजनाहरू निर्माणमा स्थानीयताको सहभागिता कम थियो। अब अहिले तपाईँले हेर्नु भने प्रदेश प्रदेशमा म धेरै प्रदेशमा गएर गरेको छु, त्यहाँको सरकारले त्यहाँको गर्ने मलाई बोलाएको छ। अहिले पनि म दुई चार आउँदो हप्ता म दुई तिन ठाउँमा जान्छु। त्यहाँ हेर्दा के छ भने सबैले हामी यो ठाउँमा पर्यटनको विकास गर्छौँ, यो ठाउँमा पूर्वाधारको विकास गर्छौँ, यो ठाउँमा खानीको विकास गर्छौँ, यो ठाउँमा वन व्यवस्थापन गर्छौँ, यो ठाउँमा नदी नियन्त्रण गर्छौँ र नदी उकास गरेर त्यहाँनिर उत्पादनमा प्रयोग गर्छौँ भन्ने खालका योजनाहरू पनि उहाँहरूले ल्याउन थाल्नु भएको छ।
जस्तो
अनि चेतना बढिया छ त्यहाँ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले राम्रै कार्यान्वयन रूपमा ल्यायो भने यो अवसर पनि हो, सम्भावना पनि छ। त्यस कारणले गर्दा हामी अलिकति गम्भीर मोडमा भएको हुनाले चुनौती चाहिँ छन्, तर खतरामा चाहिँ होइन। तर चुनौतीको सामना हामीले गरेनौँ भने भोलिका दिनमा खतरातर्फ निर्देशित हुन सक्दछौँ।
प्रश्न के जन्मियो भन्दाखेरि डाक्टर साहब, जस्तो अब यस्तो अर्थतन्त्रले अहिलेको यो सङ्घीयतालाई कसरी धान्न सक्छ र?
त्यही त मैले भने, धान्न सक्छ, तर धान्ने किसिमको व्यवस्थापन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि म भनौँ, हामी काहीँ काहीँ चाहिँ अलिकति चुक्न थाल्यौँ कि भन्ने पनि मलाई लागेको छ। जस्तो मन्त्रीको सङ्ख्या 25 नबढाउ भनेको छ संविधानले, होइन? मन्त्रालयको सङ्ख्या यति भनेको छैन, तर हामीले हिजोको दिनमा 15-16वटा मन्त्रालय राख्छौँ भनेका थियौँ। अब अहिलेको सुरुमा राजनीतिक समीकरणको कुराहरू आदि विभिन्न कारणले होला, अहिले हामीले केन्द्रीय तहको मन्त्री कति बनायौँ, 21 जना, 21 कति 22 जना मन्त्री हुनुभएको छ। प्रदेशमा एउटा राम्रो यो वाम गठबन्धनको निर्णय, एउटा राम्रो निर्णय के गरेको थियो भने प्रदेश तहमा सम्पूर्ण प्रादेशिक सभाको सदस्य सङ्ख्याको 20% सम्म मन्त्री बनाउन सक्छौ भनेर संविधानले भने तापनि 10% भन्दा नबढाउँ भनेर भनेको थियो। त्यो एउटा त्यो मान्यता राखेर अगाडि बढ्या हो। तर भोलि त्यो मान्यता हामीले तोड्यौँ भने के हुन्छ, खर्च बढेर जान्छ। त्यस कारणले जनप्रतिनिधिहरूले पनि अहिले आफ्नो सुविधाभन्दा विकासको प्रतिस्पर्धा गर्नु पर्यो। सुविधा लिनमा होइन, विकास गर्नमा प्रतिस्पर्धामा गर्नु पर्यो। यो फलानुले यति लिएछ, प्रधानमन्त्रीले यति खाए, फलानुले यति खाए भन्ने होइन कि हामी चाहिँ पहिलोचोटि जिम्मेवारी लिएर आएका, हामी भाग्यमानी मान्छे पनि हौँ, चुनौती गर्न पनि आएका हौँ, जिम्मेवार व्यक्ति पनि हौँ। त्यस कारणले हामी सेवा सुविधा दैनिक काम गर्नलाई नै क्षमता अभिवृद्धि गर्न चाहिने क्षमता त चाहियो सुविधा, तर त्यसलाई धेरै सुखभोगपट्टि लाग्न थाल्नुभयो भने
अब अर्को
पनि अनि त्यति बेला चाहिँ के हुन्छ भने हामीलाई चुनौती बढेर जान्छ। त्यस कारणले प्रशासनिक संरचनाहरू सकेसम्म चुस्त बनाउने, छरिता बनाउने, मितव्ययी बनाउने, भएको कर्मचारीहरूलाई बढीभन्दा बढी प्रयोग गर्ने, थप कर्मचारीलाई आवश्यक परे मात्रै कर्मचारी गर्ने, अहिलेका भएका संरचनाहरूको मर्मत सम्भार गरेर भने पनि उच्चतम प्रयोग गर्ने, सवारी साधनहरूको भएको सवारी साधनको सामूहिक ढङ्गले उच्चतम प्रयोग गरेर जाने र खास गरी प्रशासनिक खर्च बढाउने घटाउने र उत्पादनमा जाने परियोजनामा जाने बजेट बढाउने काम गऱ्यो भने त ठिक छ नि। तपाईँले 2 वर्ष 4-3 वर्ष टिकाउन सक्नुभयो भने त त्यसरी भने त्यसले उत्पादन पनि दिन थाल्छ नि, राजस्व पनि बढ्न थाल्छ नि। प्रदेशमा राजस्व बढ्छ, स्थानीय तहमा राजस्व बढ्छ, केन्द्रको राजस्व बढ्छ, अनि बढिसकेपछि त हुन्छ। तर अब मेरो चाहिँ धारणा के छ भने तपाईँहरूलाई एउटा भनिदिउँ म, अहिलेको नेपालको बजेट बनाउँदाखेरि तपाईँले हेर्नुहुन्छ, तपाईँहरू यङहरूलाई थाहा पनि छ, थाहा हुनु पनि पर्छ। हामी बजेट बनाउँदा के भन्छौँ भने आम्दानीपट्टि चाहिँ हामी के राख्छौँ भने राजस्व आउँछ भन्छौँ, राजस्व यति उठाउँछौँ, यसरी नै 730 अरब राजस्व उठाउँछौँ भन्यो, अनि हामी विदेशी अनुदान लिन्छौँ भनेर बनाउँछौँ, हो क्या? अनि त्यसपछि त्यसबाटै नपुग्यो वैदेशिक ऋण लिन्छौँ भन्छौँ, त्यसबाटै नपुगेरको हामी कहाँ हेर्छौँ, आन्तरिक ऋण लिन्छौँ भन्छ। यी चारवटा कुरा, पाँचवटा कुरा है कि खर्च पक्षमा चाहिँ हामी यसबाट आएको रकम चाहिँ जुन छ अहिले हामीले भनेको रकमलाई हामी चालु खर्चमा प्रयोग गर्छौँ, अनि पुँजीगत खर्चमा प्रयोग गर्छौँ र वित्तीय व्यवस्थापनमा खर्च गर्छौँ भन्छौँ। बजेट बनाउँदाको संरचना त्यो हुन्छ। अघि मैले भने जस्तो काम गऱ्यो भने एउटा लक्ष्य के राख्नु पर्यो भने आउँदो 15 वर्षको बजेटमा त्यो अनुदान हामीले दिने पक्षमा होइन कि आम्दानी पक्षमा होइन कि खर्च पक्षमा राख्न पाऊँ कि विश्वका केही देशहरू, गरिब देशहरूलाई, विपदमा परेका देशहरूलाई हाम्रो बजेटबाट, हाम्रो पर्सबाट 10-20 अर्ब रुपियाँ जाओस् भनेर त्यो बजेट राख्छौँ भनेर त्यो खालको सोचाइ राखेर काम गर्यो, त्यो लक्ष्य लिएर काम गर्यो भने त काम गर्न नसकिने होइन। हामी सधैँ माग्ने नै हुनुपर्छ भन्ने त छैन, होइन?
जस्तो अहिले प्रादेशिक लेभलमा हामीलाई त्यस्तो त्यो इन्कम दिने खालको नै स्रोत चाहिँ के छ र?
र छ, थुप्रै छ, त्यसको प्रयोग गर्न जान्नुपर्छ। तपाईँलाई म उदाहरण दिन्छु, दुईटा सिम्पल उदाहरण मात्र, दुईटा उदाहरण दिन्छु। वन, नेपालमा वन अहिले चाहिँ वैधानिक हिसाबले, कानुनी हिसाबले हेर्दा 44% वन छ भनेको छु हो। त्यसमा चाहिँ वनको सघनता हेऱ्यो भने कतिपय ठाउँमा वन फाँडिसक्यो, तर सरकारी जग्गा भावनाले बन्यो भने केही रुख पनि होलान् केही ठाउँमा, तर वनको राम्रो संरक्षण भएको छ। वनको संरक्षण भएको छ, वनको विकास पनि भएको छ, खास गरी पहाडी क्षेत्रमा त व्यापक भएको छ, निजी तराई क्षेत्रमा पनि निजी वनहरू पनि आएको छ, तर त्यो वनलाई हामीले खोइ उपयोग गरे विकासको लागि? मलेसियाबाट काठ ल्याउँछौँ भनेपछि त्यसको वैज्ञानिक व्यवस्थापन भने के हो भने वन कहिले लगाउने, कहिलेसम्म त्यस हुर्किन्छ, कुन खालको वन हो, त्यसको प्रयोग कहाँ हुन्छ, कति महिनापछि कति वर्षपछि कटानी गर्न सक्छौँ भन्ने किसिमको व्यवस्थापन गरेर हिजो पुराना भएका जङ्गलका काठहरू हामीले प्रयोग गरेर पुनर्निर्माणमा हामीले काठ नपाएर दुःख भएको छ। हामी बाहिरबाट फलामका बिम ल्याएर काम गरिराखेका छौँ, त्यो फलामको बिमको ठाउँमा चाहिँ तपाईँले चाहिँ काठ प्रयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ, पैठारी पनि घट्छ, आम्दानी पनि यहीँभित्र पनि आयो, हो कि होइन? एउटा त्यो उदाहरण। अर्को उदाहरण, तपाईँसित चाहिँ नि डाँडा काँडा कति छन्? डाँडा काँडा छन्। त्यो डाँडा काँडा मध्ये कुन डाँडोलाई चाहिँ भत्काइदिउँ भनेदेखि तपाईँलाई वातावरणलाई असर पर्दैन, क्लाइमेट चेन्जमा असर पर्दैन भनेर अध्ययन गरेर त्यो डाँडोलाई हामीले चाहिँ नि बेच चाहिँ नि भएर भारतमा त्यत्रो उ चाहिएको छ, हामीलाई पुनर्निर्माणको लागि चाहिएको छ, हाम्रो चाहिँ नि भोलिका विकास निर्माणको लागि ढुङ्गा गिट्टी बालुवाहरू चाहिएको छ। त्यो बाहिर पनि यहाँ पनि प्रयोग गर्न सक्छौँ। भोलि त्यो डाँडो सम्याउँदाखेरि के गरौँ भने कहाँ हामीले चाहिँ नि रेलको बाटो लाँदैछौँ कि सुरुङ मार्ग बनाउँदैछौँ, त्यहाँका कुरा झेकेर बेचिदिउँ न। र त्यसो भएन भने त्यहाँनिर नयाँ बस्ती, एकीकृत बस्ती बनाएर अप्ठ्यारो पर्ने ठाउँका बस्ती ल्याएर त्यो सम्म पारेको ठाउँमा राख्यो। यस्ता कुराहरू गऱ्यो भने अलि आँट चाहिन्छ, सोचका साथ काम पनि गर्नुपर्ने हुन्छ, अलि यसको लागि अध्ययन पनि चाहिन्छ। त्यसै गरी चाहिँ तपाईँको अरू थुप्रै कुराहरू छन्। तपाईँको माइनिङकै क्षेत्रमा चाहिँ थुप्रै खालका चाहिँ बहुमूल्य पत्थरहरू छन् हामी कहाँ, कति छन् के छन् भनेर हामीले खोज्न सकेका छैनौँ। त्यसको राम्रो कटिङ नेपालमै गएर बेच्न सक्ने खालको व्यवस्थापन गर्न सक्यौँ भने त भोलि हामीलाई साधन र स्रोतको कमी त हुँदैन नि।
त्यसमा सरकार
तर मुख्य कुरा इमान्दारिता चाहियो, अठोट चाहियो, इच्छा शक्ति चाहियो र कर्मचारी, प्रशासन, राजनीतिज्ञ र निजी क्षेत्र मिलेर सहकार्य गरेर हिँड्नु पर्यो। निजी क्षेत्रले अघि भन्नुभएको थियो, निजी क्षेत्रले निजी क्षेत्रको लक्ष्य त मुनाफा नै हो, तर मुनाफा चाहिँ न्यायोचित मुनाफा हुनु पर्यो, विवेकसङ्गत तरिकाले मुनाफा हुनु पर्यो र व्यवसायको आकार बढाएर मुनाफा बढाउनु पर्यो। थोरै व्यवसायमा धेरै कमाउन खोज्यो भने के हुन्छ, त्यो गुणस्तरीय हुँदैन।
तपाईँले भनेका यी वैज्ञानिक पक्षहरू छन् नि, यसमा सरकारले त माइन्ड मेकअप गर्दैन भने स्थानीय तहका ती कर्मचारी त्यो सरकारले कसरी गर्न सक्छ?
हजुर, होइन, प्रदेशमा स्थानीय तहमा भोलिका दिनमा हामीले एउटा कुरा म यहाँहरूलाई भन्छु, तपाईँ हाम्रो काम चाहिँ के हो भने राम्रो कुरा भनिराख्ने हो, भन्न छोड्नु हुँदैन। यो पुस्ताले नभए अर्को पुस्ताले त सुन्छ नि। यहाँले एउटा भनौँ, यो प्रकृतिबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। तपाईँलाई म भन्छु, धमिराको देवल देख्नु भएको छ नि, देख्नु ठुलो ठुलो देवलहरू हुन्छ, हो कि होइन?
देखेको छ। हो
मौरीको घार देख्नु भएको छ नि, माकुराको चाहिँ जालो देख्नु भएको छ नि, त्यो इन्जिनियरिङ हो कि होइन त? उसले आफ्नो इन्जिनियरिङ कसैले सिकाएर गरे हो त? आफ्नो इन्जिनियरिङ गरेर आफ्नो काम गरिरहेछ भनेपछि हामीले पनि आफ्नो कर्तव्यलाई निष्ठ भएर छोड्नु हुँदैन। मौरीले को मह चाका बनायो भने मान्छेले धुवाँ लगाएर पुल्ठो लगाएर मौरी कति मारेर त्यो चाको निकाल्छ नि, हो कि होइन? देख्नु भएको छ यहाँहरू गाउँमा हुर्किनु भएको। तर त्यो मौरीले रिस उठेर फेरि यो मान्छेले अथवा यो छेपारोले खाइदियो, यो चाहिँ नि बच्छौँले खायो, यो चाहिँ नि उसले खायो, मलसाप्रोले खायो, त्यस कारणले अब यिनीहरूले खायो हुनाले म अलिकति बिख बनाइदिन्छु, यिनीहरू सबै मरुन् भनेर बिख बनाएको थाहा छ मौरीले। मौरीले त मह नै बनाउँछ। त्यस कारण तपाईँ हाम्रो काम के हो भने राम्रै कुरा दिइराख्ने, बुझ्नु भएन? कसले कति लियो भनेर हामी चिन्ता धेरै नल्याउँ, ग्रहण गर्नेले गरेन भनेर राम्रो कुराको ग्रहण कुनै न दिन कुनै दिनमा हुनुपर्छ र हुन्छ। र प्रदेशमा र स्थानीय तहमा यहाँले भन्नुभयो यस्तो भन्दै गयो, उनीहरूलाई पनि त्यो कुराको चाहिँ नि चेतना बढाइदियो भनेदेखि उनीहरूले गर्छ भोलिका दिनमा। ठिक छ, स्थानीय तहले गर्दा अलि सानो स्केलमा गर्ला होइन, प्रदेशले गर्दा अलि ठुलो स्केलमा गर्ला, केन्द्रले गर्यो भने अरू अलि ठुलो स्केलमा गर्यो होइन। त्यस कारणले गर्ने ठाउँहरू त थुप्रै छ नि। अब हामी कहाँ चाहिँ गोलभेडा हुन्छ, गोलभेडा चाहिँ नि उत्पादन हुन्छ, बिक्री हुन्छ, त्यो आप उत्पादन हुन्छ, बिक्री हुन्छ। यहाँ चाहिँ नि तपाईँको सगरमाथाको पानी छ, सगरमाथा विश्वमा अरू देशमा छ ल भन्नुहोस् त? अरू कुनै देशले मेरो देशमा सगरमाथा छ भन्दैन। चिनले अलिकति कहिलेकाहीँ उसको पाटो पनि मेरो पनि पर्छ है, त्यहाँ उत्तरी साइड चाहिँ मेरो भन्छ, अरूले कसैले भन्दैन। तर सगरमाथाको पानी हामीले चाहिँ ब्रान्डिङ गरेर बेच्न सकेका छैनौँ। नर्थ फेस भनेर एउटा उसको लिएर ज्याकेट हामी लाएर हिँड्छौँ, अरूले ब्रान्ड बेचिरहेछ होइन। हामी सगरमाथाको पानी भनेर बेच्यौँ भने त्यो बिहारको चाहिँ उसको खोलाको पानी र सगरमाथाको पानी त त्यो नै हाइजेनिक छ भन्यो भने एउटा समुद्रबाट ल्याएर चाहिँ प्रशोधन गरे पानी र यो सगरमाथाको पानी त हाइजेनिक हिसाबले छ भन्यो भने त्यसलाई $1 तिर्ने ठाउँमा यसलाई $5 तिर्छ नि त। अब त हामीले ब्रान्ड पनि बेच्नुपर्छ क्या। त्यसै यता यो तरिकाहरूमा अब लाग्नुपर्ने हुन्छ। तपाईँलाई भनौँ जुफाल भन्ने चाहिँ ठाउँ चाहिँ नि एयरपोर्ट छ डोल्पामा है।
हो।
म मासु हतपति म भेजिटेरियन नन मात्रै होइन, नन भेजिटेरियनै हो, तर मासु म कम प्रिफर गर्छु, धेरै खोजेर खान्न। जुफाल एयरपोर्टबाट म ओर्लेँ, दुनै जान भनेर बसेको थिएँ, मासु खाइयो। हेर्नुहोस्, मासु खाने भनेर दिएँ होटलमा। मैले कहाँको हवाईजहाज चढेर आएको ब्रोइलर कुखुरा हो कि खसीको मासु हो कि भनेर सोधेको थिएँ। सोद्धाखेरि उहाँहरूले के भन्नु भने यो त यहीँको लोकलको हो भने, ल्याउनुहोस् त खाइहेरौँ।
भनेपछि त मासु त यति मिठो रहेछ। अब त्यो किन यस्तो भयो भनेर उहाँहरूलाई सोधेँ, मैले नि अनुमान गरेँ यो त जडीबुटी भएको ठाउँमा, चिसो ठाउँमा, दुर्लभ चाहिँ नि घाँस भएको ठाउँमा चरेर आएको छ। त्यो मासु त्यस्तो खालको हामीले व्यापक गरेर गर्न सक्यौँ भने त त्यो मासु त निर्यात हुने रहेछ नि त, प्याकेट गरेर युरोपको बिफ यहाँ ल्याएर मान्छेले खाइराखेको छ होइन। त्यस कारणले गर्दा नयाँ ढङ्गले सोच्ने व्यवहारिक कुराहरू के छन् त? नयाँ ढङ्गले सोच्दा पनि अव्यवहारिक त गर्नु भएन, व्यवहारिक ढङ्गकै कुरा गऱ्यो भने साधन र स्रोत हामी कहाँ थुप्रै छ, बेत मान्छे जति भने नि छ, जलस्रोत पानी जति भने नि छ, खानी जति भने नि छ, माटो छ, भनेपछि के चाहिँ छैन त? वन छ भनेपछि त जडीबुटी छ, सबै चिज छ नि। त्यसको हामीले त प्रयोग पो गर्न सकेका। देश धनी मान्छे गरिब भएको ठाउँ हो यो, देश धनी मान्छे गरिब भएको ठाउँ।
मान्छेको दिमाग।
त्यस कारण सोचमा परिवर्तन, स्रोतको कमी होइन, सोचमा करिब कमी छ, यसलाई हामीले गर्न सक्छौँ है त।
हस्, नेपाल आजको लागि समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।